नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। भाग्य छ भनेर डोकोमा दुध रहन सक्दैन। मान्छेहरू भन्छन् मोटिभेसन मनभित्रबाट आउनुपर्छ, हरेक चिज मनभित्रबाट आउनुपर्छ, बाहिरको हेराइ देखाइ सुनाइले केही फरक पार्दैन। अरे सर, जन्मदै कोही विद्वान भएर जन्मिँदैन, कोही डक्टर भएर जन्मिँदैन, विभिन्न पेसेवर भएर जन्मिँदैन। ऊ जे बन्छ यो समाजमा आएर बन्छ, सोसाइटीमा आएर बन्छ। त्यसैले भनिन्छ सोसाइटी मोल्ड्स म्यान, समाजले मान्छे बनाउँछ। Motivation it comes from outside in, inspiration which is within us. यसलाई जगाइराख्नका लागि, यसलाई मोटिभ राखिराख्नका लागि हामीलाई मोटिभेसनको जरुरी पर्छ। मोटिभेसनले मान्छेको निराशापन, depression, low moral, holding talent, hidden ट्यालेन्टलाई release गर्ने काम गर्छ। Motivation get anything done. Motivation is a grounded action. It breaks your self doubt and makes you machine. You know why we could not be what we had to be? किनकि हाम्रो कुनै पर्पोज हुँदैन। सपना देख्छौँ, सपना बाथरुममा बसुन्जेल सम्झन्छौँ, जब बाथरुमबाट बाहिर निस्कन्छौँ सपना बाथरुममा निदाइरहेको हुन्छ। इच्छा इच्छामै सीमित रहन्छ, कुनै रिजोल्युसन बनाउँदैनौँ। हावा जता बहन्छ त्यतै बहन्छौँ, त्यसलाई सामना गर्ने हिम्मत गर्दैनौँ। प्रगति गर्नेहरूप्रति ईर्ष्या गर्छौँ, उनीहरूबाट प्रेरित हुँदैनौँ, लुकी छिपी कपी गरिरहेका हुन्छौँ, तर खुलेर प्रशंसा गर्दैनौँ। Unfortunately, I am sorry to say, there was no one to motivate, to encourage, to boost our potential, to help to grow better. तँसँग यो खुबी छ, यो होनार छ, यो ट्यालेन्ट छ भनेर मोटिभेट गर्ने, पुसअप गर्ने एक्सटर्नल सोर्स कोही थिएन। मोर देन that, पानीको प्यास धेरै चिजले मेटाउने कोसिस गरियो, तर कुवा खोज्दै पनि हिँडिएन। नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृग। सुतिरहेको सिंहको मुखमा मृग आफै गएर बस्दिँदैन, शिकारका लागि ऊ आफै निक्लनु पर्छ। सकारात्मक शब्द यति शक्तिशाली हुन्छ कि यसले मान्छेको जिन्दगी बदल्न सक्छ। किन कसैको बोली अमृत लाग्छ, कसैको बोली विष? त्यही अमृत बोली हो मोटिभेसन। झापाका अर्पण शर्मा, जसलाई आफ्नै साथीसँग माइन्ड गेम खेलिरहेका थिए, उनले भने तिम्रो स्मरण शक्तिको त गिन्निज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखिन सक्छ। तिनी शब्दबाट प्रेरित भएर उनी लागि परे र अन्तमा गिन्निज बुक अफ वर्ल्ड रेकर्डमा लङ्गेस्ट मेमोरी पावरको नाउँमा नाम लेखाए। प्राय खेलाडीहरू आफ्नै होम ग्राउन्डमा म्याच जितिरहेका हुन्छन्। किन? किनकि उनीहरूलाई मोटिभेट गर्छ मैदान बाहिरका सपोर्टरहरूको आवाजले। कोसिस गर्दा गर्दै हार खाइसकेका मानिसहरूलाई फेलियर तर सक्सेसफुल मान्छेहरूको स्टोरी सुनाउनुहोस्, they want to try again. जब दुईजना फाइटर रिङभित्र फाइट गरिरहेका हुन्छन् च्याम्पियन बन्नका लागि, when one knock down on the floor, he wants to quit, ऊ गिभ अप गर्न चाहन्छ, छोड्न चाहन्छ। तर जब उसको कानमा गुन्जन्छ, hey come on man, come on, you need to fight back again, you are close to the victory, you are close to create the history. यिनै शब्दहरूले he bounce back, he get up and fight back again. That is motivation. From where that motivation came? It came from outside external source. Motivation is a tool. You are a machine. मोटिभेसनलाई टुलका रूपमा युज गरेर अगाडि बढ्दै जानुपर्छ, अगाडि बढ्दै जानुपर्छ। Thank you so much for watching this video and highly appreciate for your like, comment, sharing, subscription my page and my channel. तपाईँको सानो सहयोगले मलाई राहत पुग्न सक्छ, मेरो सानो कोसिसले अरू कसैलाई राहत पुग्न सक्छ। यो आदान प्रदान, गिभ एन्ड टेक चलिरहनुपर्छ भन्ने मलाई लाग्छ। सलाम।